नमस्कार, स्वागत छ यहाँहरूलाई यहाँहरूको आफ्नै युट्युब च्यानल सेल्फ गाइडमा। यस च्यानल मार्फत यहाँहरूले आइसिटीसँग सम्बन्धित धेरैभन्दा धेरै समस्याहरूको समाधान प्राप्त गर्न सक्नुहुनेछ। भिडियो मन परेमा यस्तै भिडियोहरू प्राप्त गरिरहनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। यहाँहरूलाई आजको यस भिडियोमा सजिलैसँग केही मिनेटभित्रमै कसरी प्रोफेसनल युट्युब च्यानल बनाउने, त्यसको सेटिङ कसरी गर्ने, ब्यानर कसरी लगाउने, लोगो कसरी बनाउने र अपलोड गर्ने, डिस्क्रिप्सन कसरी लेख्ने आदि जस्ता महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु। साथीहरू, आजको समयमा एउटा प्रोफेसनल युट्युब च्यानल बनाएर त्यसबाट आम्दानी गर्ने रहर सबैको हुन्छ, तर सही तरिकाबाट च्यानल क्रिएट नगर्दा वा सही सेटिङ नगर्दा यहाँहरूको च्यानल ग्रो हुन सक्दैन। तसर्थ आजको यस भिडियो हेरेपछि तपाईले केही मिनेटमै प्रोफेसनल देखिने युट्युब च्यानल आफैले सजिलै क्रिएट गर्न तथा त्यसको सही सेटिङ गर्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। मैले नै स्वयं यी सेटिङ सुरुमै नमिलाउँदा च्यानल ग्रो हुन निकै समय लागेको थियो। तसर्थ यस भिडियोमा म यहाँहरूलाई step by step channel create गर्नेदेखि लिएर ब्रान्डिङ गर्ने सम्मको सबै प्रक्रियाहरू देखाउने छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा सुरुमा क्रोम ब्राउजरलाई ओपन गर्ने, त्यसपछि माथिको एड्रेस बारमा youtube.com लेखेर इन्टर की प्रेस गर्ने। यसरी यहाँ युट्युबको होम पेज देखिनेछ। अब दाहिनेतिर माथि रहेको आफ्नो जिमेल एकाउन्टको आइकनमा क्लिक गर्ने। त्यसपछि यहाँ मुनिपट्टि क्रिएट अ च्यानल भन्ने अप्सन रहेको छ, यसमा ओके गर्ने। त्यसपछि यहाँ एउटा बक्स खुल्नेछ, यसमा च्यानलको नेम राख्न सक्छौँ। यसमा तपाईको जिमेलबाट अटोमेटिक नेम ट्र्याक भएर आउँछ। तपाईले यसैबाट पनि च्यानल क्रिएट गर्न सक्नुहुन्छ भने आफूले म्यानुअली कस्टम नाम राखेर पनि च्यानल क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ मुनिपट्टि च्यानलको ह्यान्डल रहेको छ। यो ह्यान्डल हामीले राखेको नेमको आधारमा अटोमेटिक यहाँ आउने गर्दछ। त्यसपछि यहाँ माथि सेलेक्ट पिक्चर भन्ने छ, यो चाहिँ तपाईको च्यानलको प्रोफाइल पिक्चर रहेको छ। अब तपाईले कुनै लोगो बनाउनु भएको छ, कुनै फोटो छ भने यहीँबाट सिधै अपलोड गर्न पनि सक्नुहुन्छ सेलेक्ट पिक्चर आइकनमा क्लिक गरेर भने। अब तपाईले डिजाइन नै गरेर लोगो बनाएर अपलोड गर्न चाहनुहुन्छ भने यो काम तपाईले पछि पनि गर्न सक्नुहुन्छ, आफ्नो च्यानललाई कस्टमाइज गर्न सक्नुहुन्छ। अहिले जस्ट यहाँ क्रिएट च्यानलमा क्लिक गर्ने बित्तिकै तपाईको च्यानल यहाँ क्रिएट हुन्छ। यसरी हामीले यहाँ देखिसकेका छौँ, हाम्रो एउटा च्यानल यहाँ बनिसकेको छ। अब यो च्यानललाई हामीले सेटअप गर्नुपर्ने हुन्छ। यसको लागि यहाँ हामीसँग विभिन्न अप्सनहरू रहेका छन्, जस्तै यहाँ कस्टमाइज च्यानल भन्ने छ, डिस्क्रिप्सन राख्न सक्छौँ। यसलाई हामीले स्टेप बाई स्टेप गर्दै जान्छौँ। अब कस्टमाइज च्यानल आइकनमा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ युट्युब क्रिएटर स्टुडियो ओपन हुन्छ। युट्युब क्रिएटर स्टुडियोमा बसेर हाम्रो च्यानललाई हामीले फुल्ली कस्टमाइज गर्न सक्छौँ, सबै सेटिङहरू मिलाउन सक्छौँ। यहाँ अब welcome to YouTube studio भनेर लेखेको छ, यसलाई कन्टिन्यूमा क्लिक गरौँ। त्यसपछि हामीलाई यहाँ फुल अप्सनहरू यहाँ देखा पर्छ, जस्तै यहाँ लेआउट रहेको छ, यहाँ ब्रान्डिङ रहेको छ, बेसिक इन्फर्मेसन रहेको छ। अब यी सबै सेटिङहरू हामी स्टेप बाई स्टेप गर्दै जान्छौँ। अब पहिलो हामीले लेआउटमा के के पाउँछौँ त भन्दा यहाँ भिडियो स्पोट लाइट भनेको छ। अब यो चाहिँ भिडियो अपलोड भइसकेपछि गरिने सेटिङहरू यहाँ रहेका छन्। अब जस्तै अब कुनै भिडियोलाई टेलरको रूपमा राख्नु पर्यो, कुनै व्यक्तिले च्यानलमा भिजिट गर्ने बित्तिकै त्यो अटो प्ले हुने टेलरको रूपमा देखिने भिडियोहरू राख्नको लागि हामीले यो अप्सन युज गर्छौँ। रिटर्निङ सब्सक्राइबरको लागि पनि हामीले भिडियोहरू राख्न सकिन्छ। यो चाहिँ अलिक पछि गर्ने सेटिङहरू भयो। अब यहाँनिर भिडियो 0 छ, सर्ट पनि यहाँ 0 छ, अहिलेसम्म हामीले भिडियोहरू अपलोड गरिसकेका छैनौँ। योभन्दा सुरुमा हामी ब्रान्डिङमा जान्छौँ। च्यानललाई हामीले पहिला राम्रो एउटा प्रोफेसनल लुक्स दिनको लागि हामीले ब्रान्डिङ गर्नुपर्ने हुन्छ। हामी ब्रान्डिङमा जान्छौँ र यहाँबाट हामीले अघि छोडेको अप्सन पनि यहाँ पाउन सक्छौँ, जस्तै प्रोफाइल पिक्चर अथवा लोगो हामीले यहाँबाट लाउन सक्छौँ, ब्यानर हामीले यहाँबाट लगाउन सक्छौँ, वाटरमार्क लगाउन सकिन्छ। अब यो लोगो नै हामीले वाटरमार्कको रूपमा पनि यहाँ युज गर्न सक्छौँ। अब यसको लागि म यहाँहरूलाई एउटा वेबसाइट सजेस्ट गर्छु जसमा हामीले फोटोसप जसै गरी काम गर्न सकिन्छ, तर यो युज गर्नको लागि अत्यन्तै सजिलो छ। यसमा फ्री टेम्प्लेटहरू धेरै हुन्छ, हामीले पेड भर्जन पनि युज गर्न सक्छौँ र फ्री भर्जनले पनि हाम्रो मजाले काम चल्छ। तसर्थ हामी हाम्रो च्यानलको लागि चाहिने लोगो र ब्यानर बनाउनको लागि एउटा वेबसाइटमा जान्छौँ। यहाँ माथिपट्टि प्लस आइकनमा क्लिक गरेर अर्को ट्याब खोल्छौँ र यो सर्च बारमा क्यानभा भनेर लेख्छौँ र इन्टर प्रेस गर्छौँ। त्यसपछि यहाँ सुरुमै देखिने लिङ्क क्यानभाको अफिसियल्ली वेबसाइटको लिङ्क हो, यहाँ हामीले ओके गर्छौँ। त्यसपछि यहाँ क्यानभाको अफिसियल्ली वेबसाइट यहाँ खुल्नेछ। अब हामी स्टार्ट डिजाइनिङमा जान्छौँ र यसको लागि यहाँहरूले क्यानभामा लगइन गर्नुपर्ने हुन्छ। तपाईले गुगलबाट पनि लगइन गर्न सक्नुहुन्छ, फेसबुकबाट पनि लगइन गर्न सक्नुहुन्छ, इमेलबाट पनि गर्न सक्नुहुन्छ र अन्य विकल्पहरू पनि यहाँ रहेका छन्। अब मैले चाहिँ यहाँ गुगलबाट लगइन गर्न चाहे, यहाँ मलाई एउटा पपअप पनि ओपन भइसकेको छ। यसैमा तपाईले कन्टिन्यू गर्न चाहनुहुन्छ भनेर यहाँ सोधिरहेछ, मैले कन्टिन्यू गर्न चाहे। यसरी मेरो अकाउन्ट यहाँ भेरिफाई हुँदैछ। मैले आफ्नो अकाउन्टमा यहाँ ओके गरेँ। त्यसपछि मसँग यहाँ पर्मिसन मागिरहेको छ, मैले कन्टिन्यू गरेँ। यसरी हामी क्यानभामा सजिलै लगइन हुन सक्छौँ। त्यसपछि यहाँ एउटा सेलेक्सन यहाँ दिएको छ। अब क्यानभा के को लागि हामी युज गर्छौँ भनेर कुनै एउटा यहाँ अप्सन राखेर हामीले अगाडि बढ्न सक्छौँ। मैले पर्सनल भनेर यहाँ ओके गरेँ। अब यहाँ पेड भर्सनको लागि केही कुराहरू यहाँ दिएको छ। यदि हामीलाई पेड भर्जन आवश्यक छ भने मात्रै यो गर्ने हो, नभए मेबी लेटरबाट हामीले यसलाई स्किप गर्न सक्छौँ। यसरी हामी क्यानभाको अफिसियल पेजमा लगइन भइसकेका छौँ। अब हामी लोगो बनाउनको लागि लोगो रहेको एउटा आइकनमा क्लिक गर्छौँ। यदि उक्त लोगो आइकन यहाँ देखिएन भने यहाँहरूले सर्च your कन्टेन्टमा गएर आफूलाई चाहिएको टेम्प्लेट यहाँ सर्च गर्न सक्नुहुन्छ। यसरी यहाँ हामी लोगो डिजाइन गर्ने पेजमा आइसकेका छौँ। यहाँ देब्रेपट्टि थुप्रै लोगोको टेम्प्लेटहरू यहाँ दिएका छन्, यसलाई हामीले युज गर्न सक्छौँ। र यहाँ अझै छेउपट्टि यहाँ विभिन्न अप्सनहरू छ, elements, text, brand, uploads, draw. यी अप्सनहरूलाई युज गरेर हामीले म्यानुअली हाम्रो लोगो डिजाइन पनि गर्न सक्छौँ भने त्यसै गरी यहाँ भएका टेम्प्लेटहरूलाई कस्टमाइज गरेर युज पनि गर्न सक्छौँ। र यसमध्ये हामीलाई मनपर्ने लोगो हामीले यहाँबाट सेलेक्सन गर्न सक्छौँ। यस्तो किसिमको यो आइकन देखिएको चाहिँ प्रो कन्टेन्ट हो। यो प्रो कन्टेन्ट हामीले युज गर्दाखेरि चाहिँ डाउनलोड गर्ने बेलामा त्यसमा वाटरमार्क आउँछ, त्यही भएर यो प्रो नलेखिएको कन्टेन्टहरू हामीले फ्रीमा युज गर्न सक्छौँ। जस्तै मैले यहाँबाट एउटा टेम्प्लेट चुज गर्न चाहेँ। अब यसमा भएका प्रत्येक एलिमेन्टहरू हामीले कस्टमाइज गर्न सकिन्छ। मैले यहाँ क्रसर लाने बित्तिकै यहाँ एडिट गर्ने अप्सनहरू यहीँ देखाउँछ। त्यो मैले यो टेक्स्टलाई एडिट गर्न चाहेँ भने यहाँ डबल क्लिक गरिदिने, यसलाई यहाँबाट हटाउन सकिन्छ र आफ्नो च्यानलको नाम यहाँनिर राखेर यसलाई हामीले कस्टमाइज गर्न सक्छौँ। यसरी प्रत्येक एलिमेन्टलाई हामीले रिसाइज गर्नेदेखि लिएर त्यसलाई कलर गर्ने, त्यसको फन्टहरू चेन्ज गर्ने सबै काम गर्न सकिन्छ। यहाँबाट हामीले यसलाई सानो ठुलो बनाउने सबै काम गर्न सक्छौँ। प्रत्येक एलिमेन्टहरूलाई हामीले यहाँबाट कस्टमाइज गर्न सकिन्छ, आफ्नो अनुकूल बनाउन सकिन्छ। यसरी यहाँहरूलाई कस्तो उपयुक्त लाग्छ त्यो अनुसारको यहाँहरूले लोगो बनाउन सक्नुहुन्छ। आफ्नो च्यानलको थिम अनुसार यहाँबाट लोगो डिजाइन गर्न सकिन्छ। यहाँहरूले फुर्सदमा रहेर यहाँ मजाले काम गर्न सक्नुहुन्छ। यसमा भएको फ्री एलिमेन्टहरूलाई नै हामीले युज गरेर राम्रो राम्रो लोगोहरू बनाउन सक्छौँ। यहाँ धेरै टेम्प्लेटहरू छ, यो टेम्प्लेटहरूलाई एडिट गर्दा हामीलाई धेरै सजिलो हुन्छ। त्यसपछि हामीले तयार गरेको लोगोलाई डाउनलोड गर्नको लागि यहाँ दाहिनेपट्टि माथि सेयर भन्ने अप्सन रहेको छ, यसमा हामीले क्लिक गर्छौँ। त्यसपछि यहाँ मुनिपट्टि डाउनलोड अप्सन यहाँ देखिनेछ, डाउनलोड अप्सनमा हामीले यहाँ ओके गर्छौँ। त्यसपछि यहाँ फर्मेट चुज गर्न भनेको छ, PNG यहाँ सजेस्टेड भएर आएको छ। हामीलाई अब युट्युबमा चाहिने थम्बनेलहरू, ब्यानर, लोगो आदि हामीले PNG फर्मेटमा नै डाउनलोड गर्ने हो। यदि तपाईहरुलाई अरू फर्मेट चाहिन्छ भने यहाँ क्लिक गरेर छनौट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ मुनिपट्टि डाउनलोड भन्ने आइकन रहेको छ, यहाँ डाउनलोडमा हामीले क्लिक गर्ने बित्तिकै हाम्रो डाउनलोड स्टार्ट हुन्छ। यहाँ हाम्रो डाउनलोड भइसकेको छ। त्यसै गरी हाम्रो च्यानललाई चाहिने अर्को एउटा च्यानलको ब्यानर पनि हामीले यहीँबाट बनाउन सक्छौँ। त्यसको लागि हामी क्यानभाको होम पेजमा जान्छौँ। अब यहाँ मुनिपट्टि हामीले त्यस्तो केही आइकन देख्यौँ भने त्यसलाई सेलेक्ट गर्न सक्छौँ। यदि त्यहाँ छैन भने सर्च your कन्टेन्टमा यहाँ ओके गर्छौँ र हामीलाई चाहिएको ब्यानर सेलेक्ट गर्छौँ। जस्तै युट्युब ब्यानर भनेर लेखेर यहाँ ओके गर्ने बित्तिकै युट्युबको लागि चाहिने ब्यानरको साइज सहितको टेम्प्लेटहरू यहाँ देखिनेछ। अब यहाँले यसबाट आफूलाई उपयुक्त हुने फ्री भर्जनको ब्यानरहरू यहाँ चुज गर्न सक्नुहुनेछ। यहाँ धेरै ब्यानरहरू रहेका छन्। जस्तै मैले यहाँ एउटा ब्यानरलाई यसरी लिन चाहेँ। यसरी लिँदा यहाँहरूले फ्री भर्जन नै लिनुभयो भने सजिलो हुन्छ। अब यहाँ कस्टमाइज this template भनेको छ, यसमा हामीले ओके गर्ने बित्तिकै अब यो हामीले पुरै कस्टमाइजेसन गर्न पाउँछौँ। यसरी हामीले यहाँनिर ब्याकग्राउन्डदेखि लिएर त्यहाँको इमेज सबै कुराहरू हामीले कस्टमाइज गर्न सकिन्छ। जस्तै मैले यहाँनिर डबल क्लिक गरेँ र यसलाई मेटेर आफ्नो च्यानलको नाम लेखेँ। अब यहाँनिर केही इन्फर्मेसनहरू, एक्सटेन्सनहरू थप्न सकियो। मैले यहाँनिर एक्सटेन्सन यहाँ राखेँ। त्यसै गरी अब यहाँ केही कुराहरू हाम्रो अपलोड गर्नु पर्यो भने यतापट्टि यहाँ अपलोड्स भन्ने आइकन रहेको छ, यसमा गएर क्लिक गर्न सक्छौँ। यहाँ फोटो चेन्ज गर्नु छ भने मैले अपलोड्समा गएर अपलोड फाइल आइकनमा क्लिक गर्नुपर्छ। हामीले ड्र्याग एन्ड ड्रप पनि गर्न सक्छौँ। जस्तै यहाँ कुन लोकेसनमा मेरो फोटो रहेको छ त्यसलाई सेलेक्ट गरेर यहाँ ओपन गर्न सकिन्छ। त्यसपछि यसलाई हामीले यहाँ क्लिक गर्ने बित्तिकै यसमा यो आउँछ र यसलाई थोरै मात्रै मुभ गर्दाखेरि यसले आफ्नो सेप पनि यहाँ लिन्छ। हामीले केही गर्नु पर्दैन, जस्ट यति गर्ने बित्तिकै एउटा हाम्रो यहाँ ब्यानर बनिसकेको छ। तपाईँले अब यसलाई अझै एडिट गरेर अन्य किसिमको टेम्प्लेटहरू युज गरेर आफ्नो अनुकूलको ब्यानर बनाउन सक्नुहुन्छ। र यसलाई डाउनलोड गर्न अघिकै प्रोसेस सेयर अप्सनमा जाने, त्यसपछि यहाँ मुनिपट्टि डाउनलोड भन्ने अप्सन रहेको छ। यहाँ PNG select भइरहेकै हुन्छ र यहाँ मुनिपट्टि डाउनलोड आइकनमा क्लिक गर्ने बित्तिकै यो सजिलैसँग डाउनलोड हुन्छ। र यति गरिसकेपछि अब हामी फेरि फर्केर च्यानल कस्टमाइजेसन अप्सनमा आउँछौँ। सबैभन्दा सुरुमा हामी हाम्रो च्यानलको लागि बनाइएको प्रोफाइल पिक्चर यहाँ अपलोड गर्दैछौँ। हामीले डाउनलोड गरेको लोगो यहाँ रहेको छ, यसलाई हामीले सेलेक्सन गर्छौँ। यसरी यहाँनिर डन गर्छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो लोगो आएर यहाँ बसिसकेको छ। त्यसै गरी मुनिपट्टि यहाँ ब्यानर पनि हामी यसै गरी अपलोड गर्छौँ। यहाँ मैले यो इमेजहरू नदेखिने सेटिङ गरेको हुँदाखेरि यहाँ प्रिभ्यू देखिएको छैन, यहाँहरूको सिस्टममा यो प्रिभ्यू देखिनेछ। यहाँ मैले नाम चिनेर त्यसलाई यहाँ अपलोड गर्दैछु, यहाँहरूले हेरेर त्यही अनुसार सेलेक्सन पनि गर्न सक्नुहुन्छ। मैले यहाँ ओपन गरेँ। त्यसपछि यहाँ एउटा फर्म्याट देखिनेछ। यो फर्म्याट चाहिँ अब यो ब्यानर कुन डिभाइसबाट कसरी देखिन्छ भन्ने कुरा यहाँ देखाइएको हो। यो चाहिँ भ्युएबल अन टिभी भनेको छ, यो टिभीमा देखिने एरिया भयो। अनि भ्युएबल अन डेस्कटप, यो डेस्कटपमा चाहिँ यहाँदेखि यहाँसम्मको पुरै देखिन्छ। भ्युएबल अन अल डिभाइस, यो पुरै डिभाइसमा चाहिँ यति मात्रै देखिन्छ भनेको छ। यसलाई हामीले केही गर्नु पर्दैन, सिधै डन हामीले गर्दै हुन्छ। यसरी हामीले बनाएको ब्यानर हाम्रो च्यानलमा आइसकेको छ। अब यहाँ वाटरमार्क भनेको छ। अब हामीले हाम्रो च्यानलको लागि कुनै वाटरमार्क लगाउन चाह्यौँ भने हामीले यसलाई यहाँ युज गर्न सक्छौँ अथवा लोगोलाई नै हामीले वाटरमार्कको रूपमा पनि राख्न सक्छौँ। त्यसको लागि हामीले यहाँ अपलोड आइकनमा क्लिक गर्छौँ। जस्तै अब तपाईँले अरू पनि यहाँ वाटरमार्क लगाउन सक्नुहुन्छ, मैले चाहिँ यहाँ लोगोलाई नै राख्न चाहेँ। अब यो वाटरमार्कलाई कहाँ राख्ने भनेर यहाँ अप्सनहरू दिएको छ। इन्ड अफ the video, भिडियोको अन्तिममा प्ले हुँदै गएर अन्तिममा यो वाटरमार्क देखाउने हो कि अथवा कस्टम तपाईँले आफैले यहाँ टाइम सेट गर्ने हो कि कुन बेला देखाउने अथवा इन्टायर the video, भिडियोभरि देखाउने हो भनेर यहाँ हामीले सेलेक्सन गर्नुपर्छ। जस्तै इन्टायर भिडियो, भिडियोभरि नै हामीले यो मुनिपट्टि कर्नरमा हाम्रो वाटरमार्क देखिरहने लोगो जस्तो यहाँ आइकन आइरहने हो भने यहाँ इन्टायर the भिडियोमा यहाँ क्लिक गर्नुपर्छ। यसरी हामीले यो ब्रान्डिङमा तिनवटा काम गर्नुपर्छ। एउटा हाम्रो प्रोफाइल पिक्चर सेलेक्सन गर्नु पर्यो, लोगो, त्यसै गरी ब्यानर बनाउनु पर्यो र अर्को वाटरमार्क। यो तिनवटा काम सकिसकेपछि हामी बेसिक इन्फर्मेसनमा जान्छौँ र त्योभन्दा अगाडि हामीले यति गरेको सेटिङ सेभ होस् भन्नको लागि हामी पब्लिस गर्छौँ। अब हाम्रो च्यानल कस्तो देखियो त भनेर हामी यहाँ हेर्दैछौँ। अब यहाँ चेन्जेस पब्लिस्ड भनेको छ, गो टु the channel भनेको छ। यसलाई एकचोटि हामीले रिलोड गर्छौँ। भ्यू च्यानल भन्ने आइकनमा गएर अब हाम्रो च्यानल कस्तो देखिन्छ त भनेर यहाँ हामी हेर्दैछौँ। यसरी यहाँहरूले देख्न सक्नुहुन्छ हामीले बनाएको ब्यानर यहाँनिर आइसकेको छ, यहाँ लोगो पनि देखिसकेको छ। फेरि हामी कस्टमाइज च्यानलमा जान्छौँ। त्यसपछि हामी बेसिक इन्फोमा जान्छौँ। यहाँ च्यानलको नाम हामीले चेन्ज गर्न पनि सक्छौँ। यहाँबाट choose your unique handle by adding the letters and numbers भनेको छ। यहाँनिर अघि डिफल्ट आएको ह्यान्डललाई हामीले यतिकै छोडिदिन नै सक्छौँ। अब यहाँ डिस्क्रिप्सन, अब यो डिस्क्रिप्सन भनेको चाहिँ आफ्नो च्यानलको थिम, आफ्नो च्यानलको मोटो के रहेको छ, आफ्नो च्यानलको भिजन आफ्नो भ्युवर्सहरूलाई दिनको लागि हामीले डिस्क्रिप्सन राख्न सक्छौँ। अब यो डिस्क्रिप्सनमा के लेख्ने भन्ने कुरा हामीले यहाँ आफ्नै मनले क्रिएट गरेर पनि लेख्न सकिन्छ। यदि यहाँ डिस्क्रिप्सन लेख्नलाई केही समस्या छ भने हामीले च्याट जिपिटीको हेल्प लिन सक्छौँ। सिम्पली हामी च्याट जिपिटी सर्च गर्छौँ र इन्टर प्रेस गर्छौँ। यहाँ यो मुनिपट्टि तेस्रो आइकन chatgpt.com भन्ने आइकनमा हामी क्लिक गर्छौँ। त्यसपछि हामी मेसेज गर्छौँ। अब हामीलाई कस्तो किसिमको डिस्क्रिप्सन चाहिएको, कति वर्डको चाहिएको हो, कस्तो किसिमको च्यानलको लागि चाहिएको हो, हामीले यहाँ मेसेजको थ्रुबाट यहाँ डिस्क्राइब गर्छौँ। जस्तै YouTube channel description for technical channel in 50 words भनेर मैले यहाँ टाइप गरेर इन्टर प्रेस गरेँ। यसरी हामीले यहाँ केही कुराहरू डिस्क्राइब गरेपछि यहाँ हामीलाई च्यानल डिस्क्रिप्सन प्राप्त भइसकेको छ। तपाईँले कति वर्डको तपाईँलाई डिस्क्रिप्सन चाहिएको हो त्यही अनुसारको यहाँ तपाईँले डिस्क्राइब गर्नुभयो भने यहाँ तपाईँले च्यानल डिस्क्रिप्सन पाउनुहुन्छ। जस्ट यसलाई कपी गर्ने र यो डिस्क्रिप्सनमा आएर पेस्ट गर्ने। अब यहाँ अनावश्यक कुराहरूलाई यहाँबाट हटाउने। यसरी यहाँहरूले डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ मुनिपट्टि तपाईँको च्यानलमा प्रयोग भएको भाषा कुन हो तपाईँले यहाँबाट सेलेक्सन गरिदिन सक्नुहुन्छ। तपाईँले अब कुन ल्याङ्ग्वेजमा कन्टेन्टहरू बनाउनुहुन्छ त्यो तपाईँले यहाँनिर सेलेक्सन गर्नुपर्ने हुन्छ। यदि इङ्ग्लिस हो भने इङ्ग्लिस सेलेक्सन गर्नुहोला, नेपाली हो भने नेपाली सेलेक्सन गर्नुहोला। त्यसपछि ट्रान्सलेट ल्याङ्ग्वेज भनेको छ, नेपाली बाहेक अरू कुन ट्रान्सलेट ल्याङ्ग्वेज युज गर्नुहुन्छ त्यसलाई तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। यहाँ डन गरिदिएपछि यसको काम यहाँबाट सकिन्छ। यसलाई अलिकति स्पेस यहाँ घटाउन मन लाग्यो भने घटाउन पनि सकियो। 1000 वर्डसम्मको हामीले यहाँ डिस्क्रिप्सन लेख्न सक्छौँ। त्यसपछि अलि मुनिपट्टि यहाँनिर च्यानलको URL रहेको छ। यो यहाँहरूले यो लिङ्कलाई कपी गरेर साथीहरूमा, फ्यामिलीमा, सोसल मिडियामा सेयर गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ एड लिङ्क्स छ। यो लिङ्कमा गएर यहाँहरूले अब आफ्नो च्यानलको फेसबुक पेज छ भने यसलाई यहाँ टाइटल लेखेर यसमा एड गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर टाइटलमा फेसबुक, अब तपाईँको यहाँनिर फेसबुकको URL के रहेको छ त्यसलाई यहाँ ल्याएर तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। त्यसै गरी अब अर्को पनि यहाँ एड गर्नु पर्यो भने यहाँ एड लिङ्क गर्न सकियो। एकभन्दा बढी लिङ्कहरू यहाँनिर हामीले एड गर्न सक्छौँ। जस्तै फेसबुकको हुनसक्छ, इन्स्टाको हुनसक्छ, वाट्सएप, भाइबर, इमो, जे जति तपाईँहरूको सोसल मिडियाको लिङ्कहरू छ तपाईँले यसमा प्रत्येकलाई एड गर्न सक्नुहुन्छ। त्यसपछि कन्ट्याक्ट इन्फो भनेको छ। अब तपाईँको कन्ट्याक्ट इन्फो भनेको छ, यहाँ तपाईँले आफ्नो मेल एड्रेस यहाँ राखिदिन सक्नुहुन्छ। यति गरिसकेपछि हामीले बेसिक इन्फर्मेसनहरू पनि सबै कम्प्लिट गर्छौँ र त्यसपछि पब्लिस गरिदिन्छौँ। गो टु च्यानल भनेको छ, यहाँ हामी च्यानलमा जान्छौँ। यसरी हाम्रो यहाँ च्यानलको कस्टमाइजेसन लगभग यहाँ कम्प्लिट भएको छ। अब यहाँनिर यहाँहरूले फुर्सद लिएर मजासँग आफ्नो च्यानललाई सजाउन सक्नुहुन्छ, ब्यानरहरू, लोगोहरू आकर्षक राख्न सक्नुहुन्छ।